कान्तिपुर डायरीका साथमा म हिम विक्रम। स्थानीय तह निर्वाचन केन्द्रित निर्णय गर्न प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी कमिटी बैठक बस्दैछ। मेची महाकाली राष्ट्रिय अभियानपछि पहिलो पटक बस्न लागेको स्थायी कमिटिले निर्वाचनका लागि उम्मेद्वारको मापदण्ड र व्यवस्थापनका लागि कमिटी गठन गर्नेछ। बैठक बिहान 11 बजेपछि भक्तपुर स्थित अध्यक्ष केपी शर्मा ओली निवासमा बस्ने कार्यालय सचिव कृष्णगोपाल श्रेष्ठले जानकारी दिनुभयो। महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा मेयर तथा उपमेयरका लागि उम्मेद्वारको केन्द्रबाटै तय गर्ने तयारी गरेको एमाले गाउँपालिकाको अध्यक्षसहित विभिन्न पदमा उम्मेद्वारको मापदण्ड तय गर्न कमिटी गठन गर्न लागेको हो। आगामी वैशाख 31 गतेका लागि 744वटै तहमा उम्मेदवारी दिने तयारी गरेको एमाले सम्पूर्ण कमिटीलाई परिचालन गर्ने आवश्यक निर्णय गर्ने सचिव श्रेष्ठले बताउनुभयो। यस्तै बैठकले मेची महाकाली राष्ट्रिय अभियानको समीक्षा गर्दै संविधान संशोधन विधेयकबारे पछिल्लो राजनैतिक घटनाक्रमबारे समेत छलफल गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल साताव्यापी चीन भ्रमणका लागि आज ग्वान्जाओ प्रस्थान गर्दै हुनुहुन्छ। हाइनान प्रान्तमा हुने बोआओ फोरमलाई सम्बोधन गर्न चीन जान लाग्नुभएका प्रधानमन्त्री दाहालले राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेताहरूसँग भेटवार्ता गर्दै हुनुहुन्छ। प्रधानमन्त्री दाहाल पत्नी सीता, परराष्ट्र मन्त्री प्रकाश शरण महत, सचिव शङ्करदास बैरागी र अन्य सरकारी प्रतिनिधि सहितको प्रतिनिधि मण्डलसहित साँझ 8 बजे चीनतर्फ प्रस्थान गर्नुहुनेछ। आगामी शनिबार हाइनानमा बोआओ फोरमलाई सम्बोधन गरेपछि प्रधानमन्त्री दाहालले आगामी सोमबार बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङसँग औपचारिक भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति सीसँग 15 मिनेटको मात्रै भेटको समय पाउनुभएका दाहालले द्विपक्षीय सम्बन्धका साथै यसअघि नेपाल र चीन बीच भएका विभिन्न सहमति सम्झौताको बारेमा छलफल गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच चीन भ्रमण जानुअघि प्रधानमन्त्री पुष्पकमल दाहालले पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री र विज्ञहरूसँग परामर्श गर्दै हुनुहुन्छ। भ्रमणमा निस्किनु अघि द्विपक्षीय सम्बन्धमा नेपालले उठाउने मुद्दा र चासोका विषयमा प्रधानमन्त्रीले विज्ञसँग छलफल गर्न लाग्नु भएको हो। सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक अहिले केही बेरमा बस्दैछ। सरकार गठन भएपछि गत मंगलबार पहिलो पटक बसेको संसदीय दलको बैठकमा प्रदेश संयोजकले धारणा राखेपछि बैठक आजसम्मका लागि स्थगित भएको थियो। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा बस्ने बैठकमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले छलफलका क्रममा उठेका प्रश्नको जवाब दिनुहुनेछ। बैठकमा प्रधानमन्त्री दाहालले आजबाट गर्ने चीन भ्रमणको एजेन्डाबारे समेत छलफल हुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। आगामी वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनको तयारी स्वरूप बैठक बोलाइए पनि प्रधानमन्त्री दाहाल एक साता लामो भ्रमणका लागि चीन भ्रमणमा जानुहुने भएपछि सोबारे आवश्यक निर्णय भने प्रधानमन्त्री फर्केपछि मात्र हुने एक नेताले जानकारी दिएका छन्। गत मंगलबार बसेको बैठकले स्थानीय निर्वाचनमा मधेसी मोर्चाको सहभागिताका लागि सीमाङ्कन हेरफेरलाई थाँती राख्दै संशोधन प्रस्ताव अघि बढाउने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बेलायतको लन्डनमा भएको आतंकवादी आक्रमणमा नेपालीहरू सुरक्षित रहेको नेपाली दूतावासले जनाएको छ। लन्डनको वेस्ट मिनिस्टरमा स्थानीय समयअनुसार हिजो दिउँसो भएको आक्रमणमा एक प्रहरी अधिकृत सहित 5 जनाको मृत्यु भएको थियो। बेलायती संसद भवन नजिक भएको सो आक्रमणमा पैदल हिँडिरहेका कम्तीमा 40 जना घाइते भएका छन्, जसमध्ये 12 जनाको अवस्था गम्भीर रहेको बेलायती सञ्चार माध्यमले जनाएका छन्। आक्रमणमा हालसम्म कोही नेपाली परेको खबर नआएको लन्डनस्थित नेपाली दूतावासका उपनियोग प्रमुख शरदराज आरणले बताउनु भएको छ। दूतावासले यात्राका क्रममा सतर्कता अपनाउन त्यहाँ रहेका नेपालीलाई आग्रह समेत गरेको छ। आरणले बेलायत सरकारबाट हालसम्म सुरक्षा संवेदनशीलताबारे अलर्ट नआएको जानकारी दिनुभएको छ। लन्डन प्रहरीले आक्रमण इस्लामिक उग्रवादीसँग सम्बन्धित रहेको जनाउँदै आक्रमणकारीको पहिचान भइसकेको बताए पनि विस्तृत विवरण भने दिएको छैन। प्रहरीले घटनालाई आतंकवादी आक्रमण भन्दै थप अनुसन्धान भइरहेको बताएको छ। चिनिया रक्षा मन्त्री च्याङ वान क्यान आज नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। रक्षा मन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा उहाँ नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। दिउँसो 12:45 बजे नेपाल आइपुग्ने वान क्यान 3 बजे प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुहुने रक्षा मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि, रक्षा मन्त्री बालकृष्ण खाँड, प्रधान सेनापति राजेन्द्र छेत्री लगायतसँग चीन र नेपाल बीचको रक्षा सहकार्य लगायत अन्य आपसी सहकार्यका विषयमा छलफल गर्नुहुने रक्षा मन्त्रालयका प्रवक्ता उत्तम प्रसाद नागेलाले जानकारी दिनुभएको छ। साथै नेपाल र चीन बीच केही महत्वपूर्ण विषयमा समेत सम्झौता हुन सक्ने रक्षा मन्त्रालय स्रोतले जनाएको छ। हौस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई हिम विक्रम बिदा हुन्छु। नमस्कार।